भन्नु मम्मीलाई बुहारी ल्याउनु नसक्ने रहेछ अहिले।
अहिले।
म ज्वाइँ नहुने रहेछु कसैको है।
त्यसो र पो स्ट्रेस भएको?
अँ, म ज्वाइँ नहुने रहेछु।
किन धोका दियो?
म ज्वाइँ नहुने रहेछु, प्रवीण दाईलाई भाउजू ल्याउनु नसक्ने रहेछु, मम्मी र बाबालाई बुहारी ल्याउनु नसक्ने रहेछु।
कसले धोका दियो मलाई भन्न, म फकाएर भनि ल्याइहाल्छु हौ। के को टेन्सन भयो तँलाई भनेको नि।
दादाको चाहिँ म बिग फ्यान है।
धन्यवाद, धन्यवाद। खानेकुरा मम्मीको लागि ए।
ए, भाइरल आन्टीको सुन्तला ल्याएन?
भाइरल आन्टी होइन हौ।
बहिनी हौ।
भाइरल बहिनीको दोकानबाट किनेको सुन्तला है।
सुन्तला, आमा, ऊ पनि भाइरल बहिनी भेट्नु गएछ तँको एउटा।
अन्त कुदाउँदो रहेछ त अन्त।
कुदाउनु त कुदाउँछु नि त।
हैट, गाडी कुदाइरहेको छ, मोरा के भएको?
कुदाउनु त कुदाउँछु कि, तर डर लाग्दैछ हौ।
एउटैको कुरा नगरे, केटी पाउँदैन क्या हौ।
लट्स अफ पिपल है, मेरो भ्युवर्सहरू, युट्युबको भ्युवर्स, फेसबुकको भ्युवर्स चाहिँ कन्फ्युज हुन्छ म कहाँको हो भनेर है। बस सुन्दरी ठन्डी महिना। ल त गाइज है, गुड आफ्टरनुन सबैजनालाई, अनि साथसाथै ह्याप्पी रिपब्लिक डे है। सो आज मैले गाडीबाट भ्लग स्टार्ट गरेँ विथ समीर दा है।
हेलो एभ्रिवान, ह्याप्पी रिपब्लिक डे सबैजनालाई।
सो समीर दा आउनु भएको रहेछ, अनि हामी कहाँ जाने कता जाने त्यो के प्लान पनि छैन। टाइम पनि हाम्रो अलमोस्ट 2:07 भइसक्यो। कहाँ जाने कता जाने के पनि भएको छैन फिक्स है। त्यत्तिकै त्यत्तिकै निस्केको हामी अहिले यहाँनिर। अनि अर्को कुरा, गाडीमा बानी छैन हिँड्ने हो, तर अगाडि बस्दा चाहिँ बानी हुँदो रहेछ, मतलब त्यस्तो खालको फिल हुँदैन रहेछ है। अनि
राम्रो ठाउँमा चाहिँ पुऱ्याउनु पऱ्यो नि फेरि।
राम्रो ठाउँ त अब यहाँ त।
कम दुखेर आएको मान्छे हो कि यहाँनिर। अब आउनु भएको गीत टक्कै बजाइदिनु पऱ्यो नि होइन।
धन्यवाद दा।
तर गीत मलाई मनपर्छ तिम्रो।
हो र दा?
तिमी कम्पोजर पनि हेर, सबै ट्यालेन्टेड छ तिम्रो, ट्यालेन्टेड छ है तिम्रो। को केटी चाहिँ फसिन्छ है।
हो र? बादललाई छुन खोज्ने, जुनली हुन खोज्ने, अँधेरीलाई जित्न खोज्ने। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो निगाला चौरी परेछ। बस सुन्दरी, ठन्डी महिना जाडो छ। लु एक्सचेन्ज भयो समीर दासँग। आफ्टर लङ टाइम बाद है गाडी कुदाउन गइरहेको छु, तर कुदाउँछु कुदाउँदैन दा म?
कुदाउँछ नि मोडा। अन्त कुदाउँदो रहेछ त अन्त।
कुदाउनु त कुदाउँछु नि त।
हैट, गाडी कुदाइरहेको छ, मोडा के भएको?
कुदाउनु त कुदाउँछु कि, तर डर लाग्दैछ हौ। उइ, उइ, बिग्रे पारा।
ठिकै छ, आफ्नो लेनमा हिँड्नु भइगयो त। बास। भइगयो त अन्त।
हो र दा?
हैट, ह्याप्पी।
होइन, म रोक्दा त रोक्दा रङ त लिइबस्छु नि बा गाडी।
भइगयो त अन्त।
1 2 1 2 हो।
अँ। टर्निङमा चाहिँ एक्सिलेटर बाइक गरेको, त्यसको पनि गर्नु हुँदैन, त्यति नै त्यो हो। टर्निङमा चाहिँ एक्सिलेटर गर्नु हुँदैन क्या, त्यति नै हो। यो सेतो भित्र मात्रै कुदाउनु तिमीले गाडी। अन्त ह्याप्पी छ त अन्त।
तिरङ्गा फरफरिरहेछ।
दामी बनाएछ है फ्ल्याग यहाँ।
हजुर। ल त गाइज चाहिँ राइट now हामी चाहिँ यहाँ एरोप्लेन भ्यू पोइन्टमा छौँ है। एयरपोर्ट भ्यू पोइन्टमा। अनि सो यी भ्यू पोइन्ट चाहिँ अब भ्यू पोइन्ट भन्दा नि अब एयरपोर्ट देखिन्छ, तर एयरपोर्ट चाहिँ अब अलमोस्ट क्लोज नै होला अब है दा।
अहिले छैन नि चलेको।
अब चल्दैन नै होला हौ। हेर्नु न त्यहाँ तल ऊ रनवेको मुनिपट्टि हेर्नु गाइस, त्यस्तो पहिरो गएको छ। जुन चाहिँ तल मेन रोडबाट भित्रपट्टि देख्छ नि, त्यही पहिरो हो यो है। अनि एयरपोर्ट अलरेडी भत्किएर रोडमा पुगिसक्यो। अनि कहाँबाट चाहिँ एयरप्लेन आउँछ र? अनि पाक्योङ यहाँबाट यस्तो देखिन्छ है। यो सानोबाट पाक्योङ हाम्रो बजार है, पाक्योङ डिस्ट्रिक्टको ठुलो बजार, पाक्योङ डिस्ट्रिक्टको ठुलो बजार यो पाक्योङै हो। भ्यू पोइन्टदेखि चाहिँ हामी आयौँ है पाक्योङ, दासँग खाजा खानु निस्केको हामी चाहिँ हो।
अनि चिया खाएर भातै खानु पर्दैन भन्छ।
हेलो। हेलो, हेलो। ठिकै हुनुहुन्छ?
दादाको चाहिँ म बिग फ्यान है।
धन्यवाद, धन्यवाद। Thank you है, हेर्दै गर्नु भिडियो हुन्छ। हुन्छ, ल भ्लगमा आयो है। चाहिँ हामी आइपुग्यौँ है एउटा रेस्टुरेन्ट। अनि यो रेस्टुरेन्टको नाम चाहिँ गुरु एक्सप्रेस हो र? गुरु एक्सप्रेस, गुरु एक्सप्रेस है। फर्स्ट टाइम आएको, एकदम मजाको रहेछ हेर्नु नि यहाँ। तर यहाँ चाहिँ पुरै भेज है, होइन, प्योर भेज।
भेज मात्रै हो, प्योर भेज। यो साधुले खाने ठाउँ मात्रै हो, म जस्तो साधुले।
साधुले खान्थ्यो रहेछ है। जहाँ पनि साधु हुनुहुन्छ है। पेपर तर ब्याकग्राउन्डमा नि एकदम हुन्छ नि पिस म्युजिक चलिरहेछ।
यो चाहिँ तिम्रो मैले
ल त गाइस है, जाडो मौसममा तातो तातो थुक्पा आइसकेको अवस्था।
इन्जोय गर्नु हो।
लेमन टी, मेरो यहाँ मिल्क टी।
आज पुरा स्ट्रेस भइरहेको थियो म कि, दिमागले कामै गरेको थिएन, बेसी सोचाइ आएर क्या।
हो त, त्यस्तै हो है, छोरा मान्छेको लाइफ त्यस्तै हो नि हो।
साँच्चीको
देख्दा दामी देख्छ कि, दाको पनि दामी बिजनेस छ, अब जब छ हो, तर हुन्छ नि अब देख्दाखेरि त अब मलाई राम्रो देख्छ, तपाईँले मलाई राम्रो देखिरहेको होला हो, तर अब भित्री मनमा त बित्तै दुःख छ नि। सो गाइस थुक्पा आइसकेको अवस्था है, सो खाएर अहिले भेटौँ ल। ल त गाइस हामी आइपुग्यौँ रोराथाङ है। दासम्म यो छोटो समय रमाइलो भयो, गाडी पनि कुदायो हो, खाजा पनि खायो, भ्यू पोइन्ट पनि हेऱ्यो है, एयरप्लेन नभए पनि भ्यू पनि हेऱ्यो होइन।
रमाइलो भयो है, गाडी कुदायो, खाजा पनि खायो, भ्यू पोइन्ट पनि हेऱ्यो माथि है। स्ट्रेस भइरहेको थियो म पनि, रिल्याक्स भयो।
सही हो दा, मलाई पनि त्यस्तै भइरहेको थियो है। अनि टाउको दुख्यो गाइस, अरू के भन्नु छैन होला। हुन्छ दा, thank you so much है दा।
गाडीमा चाहिँ हुँदो रहेछ। ल नेक्स्ट टाइम चाहिँ तितर ल्याइकन आउँछु तिम्रो लागि म।
हुन्छ दा, भेट्नुपर्छ फेरि दा।
ओके ल,
ल दा, भयो भने दा भरे माथिबाट आयो भने चाहिँ माथिबाट हुन्छ दा।
त्यो साँच्ची मेरो काम चाहिँ गर्छ।
ल दा भोलि घर। ल ल, टाउको दुख्यो नि हौ गाडीमा बानी हराएर। गाइस चाहिँ रात परिसकेको अवस्था। सो अहिले चाहिँ म घर जान लागेको है। अनि रुममा आज 26 जनवरी कहीँ पनि गइनँ, अघि दासमा अलिकति माथि गएको त्यति हो। अनि अब चाहिँ घर जानु मन लाग्यो है, धेरै टेन्सन भयो गाइस, धेरै टेन्सन भयो, स्ट्रेस है बेसी भयो होइन। अनि बरु घर जान्छु, मम्मीहरूसँग बस्छु भनेर, घर फ्यामिलीसँग टाइम बिताउँछु भनेर चाहिँ जानु लागेको है। अनि मम्मीको पनि त्यो अस्ति मैले किनिदिएको फोन थियो नि, त्यो फोनको चार्जर बिग्रियो भन्छ, चार्जर होइन फोन चार्जै हुँदैन भन्छ कि। अन्त मैले नयाँ चार्जर पनि किनिरहेको छु यहाँ भाइकोबाट। अनि let's see है, त्यो चार्जर बिग्रियो कि फोन बिग्रियो मलाई थाहा छैन, तर चार्ज चाहिँ हुन्छ र ढिलो चार्ज हुन्छ अरे कि। अनि म नयाँ चार्जर लगिरहेको छु है। I hope charger बिग्रेको होस् है, फोन बिग्रेको भने त गाह्रो पर्छ नि फेरि होइन। भर्खर मम्मीलाई मैले कति भयो होला, 3-4 महिना त भयो होला, 3-4 महिना अलिकति बेसी भयो होला मैले फोन किनिदिएको। अनि त्यही भयो नि। अनि बाइकको हालत यस्तो छ, बाइक छोप्नु पनि पाएको छैन। यी फेन्डर यस्तो भएछ, फेन्डर नयाँ फेन्डर मगाइरहेको छु, सिट बनाउनु पर्ने छ हल्का हो, दुःख सुख चलाउँदै गएको छ यतिकै। ल जिन्दगानी यस्तै हो। अहिले चाहिँ रङ्गली बजार आइपुगेको अवस्था है, यहाँ हेर्नु होला। नमस्ते रङ्गेली, रेड पान्डा पनि छ साइड साइडमा, साइड साइडमा नि एकवटा साइडमा चाहिँ रङ्गली ब्रिजमा क्या मजा लाग्छ यो चाहिँ, जो दामी लाग्छ यो चाहिँ। लट्स अफ पिपल है, मेरो भ्युवर्सहरू, युट्युबको भ्युवर्स, फेसबुकको भ्युवर्स चाहिँ कन्फ्युज हुन्छ म कहाँको हो भनेर है। मेरो घर चाहिँ रङ्गेली छुचाचिन लोकडाँडा सिक्किम, पाक्योङ डिस्ट्रिक्ट सिक्किम भनौँ न है। अब लोकडाँडा भन्दा कहाँ हो कहाँ हुन्छ तपाईँहरूलाई होइन, त्यसले गर्दाखेरि चाहिँ मैले रङ्गली भन्नुपर्छ यी, बुझ्नुभयो। अनि मेरो रङ्गली चाहिँ बजार हो, यहाँबाट जानुपर्छ उकालो सट्टै है। मेरो गाउँको उता उता सबैको मान्छेहरू चाहिँ बजार चाहिँ रङ्गली नै आउनुपर्छ। अनि प्रायःले मलाई सोच्छ पाक्योङको, कसैले सोच्छ जो रोराथाङको, कसैले सोच्छ रेनकको है, जो सोच्छ है। कहाँ बस्नु चाहिँ म रोराथाङ बस्छु है, 8 वर्ष जस्तो भयो रोराथाङ बसेको, त्यही भएर मान्छे कन्फ्युजन भएको होला। तर घर चाहिँ मेरो यता हो ल, त्यहाँ चाहिँ पर्मानेन्ट हो, टेम्पोररी बस्छु, पर्मानेन्ट चाहिँ मेरो घर चाहिँ लोकडाँडा हो है भनिराखेको नि। ल त गाइस है, आफ्टर 1 मन्थ बाद चाहिँ म घर आइरहेको छु है, घर आइपुगेँ भनौँ न फाइनल्ली है। सो बेलाले यहाँ welcome गर्दैछ। ओ बेला, हाँ, अनि बजारबाट अलिकति सामान त के भन्नु। ओ बेला आइज आइज, कत्रो मजा भएको छ है बेला त अहिले। कहाँ गएको छ मम्मी चाहिँ? अनि के बनायो यो त अन्त? यहाँ दैलो बनायो क्या हो?
हावा छैन हौ।
कहाँबाट ल्यायो यो दैलो चाहिँ? ए नानाको यो है। ल
धन्यवाद। पेस्ट्री।
खाना छैन होला बनाएको, मेरो लागि त बनाएन होला खाना। सराम। ल त गाइस फाइनली मम्मी पनि भेट्यो।
के रे, मम्मी त सुत्नु बसिरहेको थियो, अहिले तेरो भिडियो हेर्दै बसिरहेको नि।
कुन चाहिँ भिडियो?
सबै हेर्छु नि, च्यानलै हेर्छु नि।
अहिले पापाले इन्ट्रोड्युस गराउँदैछ पापाको साथीहरूलाई।
प्रेसीले रहेछ। के भन्दै?
कस्तो खालको साथीहरू रहेछ हौ, सपोर्ट पनि नगर्दो रहेछ, छिटो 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 खोजेर आउनु बन्द सब्सक्राइब गरिहाल भन्ने। उल्टा म बिगार्छ उल्टा भयो।
के यो
के को केक? खानेकुरा मम्मीको लागि। ए
ए भाइरल आन्टीको सुन्तला ल्याएन?
भाइरल आन्टी होइन हौ, भाइरल बहिनीको दोकानबाट किनेको सुन्तला।
बहिनी हौ।
सुन्तला आमा, ऊ पनि भाइरल बहिनी भेट्नु गएर तँको एउटा भिडियो माया लाग्दो चाहिँ किन लगाएको?
कुन चाहिँ?
हेलो बहिनी भन्दा अर्को भिडियो गरिरहेको भिडियो कस्तो माया लागेको नि त्यो भिडियो हेरेर।
होइन म यता जाँदै थिएँ नि।
मलाई दिनु न एउटा।
सो गाइस चाहिँ यो चाहिँ मैले हिजो भाइरल बहिनीकोमा गएको थिएँ है, त्यहाँबाट ल्याएको सुन्तला हो। खाना ल मम्मीहरू है। हाम्रो राई जात बहिनी चाहिँ भाइरल भएको छ हो। अब भाइरल भएको कारणले गर्दा म भेट्नु पनि गएको थिएँ, हेर्नु पनि गएको थिएँ, भिडियो बनाउनु पनि गएको थिएँ होइन।
भेट्नुपर्छ नि अन्त।
यो चार्जर फोन खोइ,
ए thank you so much.
Phone check गर्नु एकखेप भयो कि भएन?
हुन्छ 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 कि पुरा
अँ त्यही त, यो चार्जरले चाहिँ चार्जर बिग्रेको
लाग्यो। Thank you so much मेरो छोरालाई।
फोन बिग्रियो भने चाहिँ कुनै अब याद छैन, चार्जर बिग्रियो। खोइ फोन ल्यायो?
ल्याएको छु त।
चार्ज गर्नु त। त गाइस चाहिँ के के सब्जी हो यो त? सब्जी हो कि मासु मात्रै छ यो त? केएफसी जस्तो त यो। केएफसीसँग चाहिँ भात खानु हो अब।
फोन गरेको भए त हुन्छ नि अन्त।
छैन, अरू सब्जीहरू छैन कि?
चारोमा हाल्दै।
गाइस चाहिँ खानासाना खाइसकेको अवस्था, एकछिन बहिनी र मम्मीसँग एकछिन गफसफ गरेँ है। अनि अर्को कुरा चाहिँ लोकडाँडामा आज नेटै चलेको छैन रहेछ है, नेटवर्क फुल आउँदैछ तर नेट चलेको छैन है। सो अन्त खानासाना खाएर चिया खाँदैछु, सुन्तला बोक्रा है। अनि चिया खानुपर्छ, अनि गएर सुत्नुपर्छ। त्यतिकै आएको है, पुरा स्ट्रेस भयो है। बरु घरमा आउँछु बरु, हेर हुन्छ नि। घर आएपछि स्ट्रेस कहाँ जान्छ जान्छ। एकछिन आएको नि घर। ल त गाइस चाहिँ a very good morning from Lokdanda, my home टाउनमा घर आएको थिएँ हिजो है। हिजोकै भ्लगलाई कन्टिन्यू गरिरहेको छु है। अनि अहिले टाइम भएको छ 11:30 है। ढिलो उठाइ भयो। अनि बिहान पनि कम्ता जाडो भएन, एउटा ब्ल्याङ्केट मात्रै ओढेर सुतेको थिएँ कि, यस्तो जाडो भएको नि, त्यही भएर त चेप्टेर सुत्दा सुत्दा त 11:30 भइरहेको रहेछ है। अहिले चिया पिउँदैछु अनि हल्का घाम लागिरहेछ है। घरको अगाडि चाहिँ मेसिनहरू छ है, यो अलकत्राहरू फिट्ने मेसिन रहेछ। उयो रोलर भयो पेल्ने, यो चाहिँ अलकत्रा पिस्ने हो। अनि हाम्रो घर पनि है अलमोस्ट कम्प्लिट भइसकेको छ। अब लाइटहरू मात्रै लाउनु बाँकी छ, लाइट पनि लाउँदैछ, तर लाउँदैछ होइन, बाँकी छ लाइट लाउने। सो गाइस चाहिँ अहिले चाहिँ म यता निस्किँदै गएको, मम्मीहरूले यहाँ मम्मी पापाले कन्ट्र्याक्ट ल्याउनु भएको रहेछ कि भित्ताको नालीको वालहरूको लागि। अनि जाँदैछु म है, कहाँको वालले मम्मीहरूले भनेर हेर्नु आएको नि। मम्मीहरू चाहिँ अघि काममा आउनु भएको रहेछ है हेर्नु लागि, म पनि हेर्नु आएको। अहिले लोकडाँडाको रोड चाहिँ यत्रो भएको छ है, ठुलो भएको छ है। ल त गाइस, काम चाहिँ यहाँ हुँदो रहेछ, यो वाल हुँदो रहेछ है। अनि म पढेको स्कुल चाहिँ यो गभर्मेन्ट प्राइमेरी स्कुल लोकडाँडा सिक्किम हो। अनि मम्मी चाहिँ ऊ तल गफ गर्दै बसिरहेको छ आन्टीसँग, ऊ पछाडि। साइडमा काम हेर्न आएको अरे मम्मी। गाइस, पारी डम्पिङ गरेको हेर्नु, यहाँनिर टिप्परबाट खनाउँदैछ, सुन्नुहुँदैछ आवाज? यो ढुङ्गा चाहिँ खोलै आइपुग्छ, खोलै। फरेस्टलाई मतलब छैन, हाम्रो फरेस्टहरूलाई मतलब छैन, हाम्रो नि यो पारीको फरेस्टलाई। तर अब डेभलपमेन्ट गर्नु लागि त है अलिअलि त यस्तो भइहाल्छ, अब के गर्नु।
नानी कल गर्नुभयो त कल उठाएन हौ।
साइडको मालिक चाहिँ ऊ तल गएर गफ गर्दो रहेछ।
चलिहाल्छ नि यहाँनिर।
चिनजानकै मान्छे छ है सबै है।
अँ, चिनजान।
के बोक्नु भनेको मम्मीले?
यो।
पम्प चाहिँ किन?
स्कुटीमा लाउनु हौ। हावा गएको अहिले होइन।
बोक्नु एउटा मलाई गरिदिनु। ल दा, लाग्यो हामी। तपाईँलाई दिएको छ जिम्मा बिजनेस। अरू कहाँ कहाँ ल्याएको छ मम्मीले काम?
तल जालीमा। ऊ परबाट देख्छु नि। ऊ पर छ।
चाहिँ हाम्रो घरको चाहिँ है, घरेलु व्यवसाय चाहिँ हाम्रो सानो दोकान छ घरमा, अनि सानो सानो कन्ट्र्याक्टहरू गर्छ बाउले आमाले होइन।
गर्नु पऱ्यो नि।
कन्ट्र्याक्टर पो हो त, कन्ट्र्याक्टर।
पैसा कहाँबाट पाउने?
कन्ट्र्याक्टरको छोरा पो हो त म। यहाँ पनि ल्याएको छ होइन कन्ट्र्याक्ट, यहाँ पनि?
गऱ्यो त।
कतिको ल्याएको है यो?
यो अब खै कतिको बिल हुन्छ?
कति खर्च भयो मम्मीहरूको?
हुन्छ नि हौ, खर्च त कति, अन्त लेबर पेमेन्ट गर्नु पऱ्यो नि।
यो के बनाएको खास? यो चाहिँ कल्भर्ट बनाएको हो, यो वाल हो, के गरेको यो चाहिँ?
यो यस्तो हुन्छ होइन? यो कम्पनीले गरेको। यो साइड साइड हामीले गरेको।
ए।
अब यो भित्ता खनेर चाहिँ यहाँनिर फेरि अझै वाल, ठुलो वाल पनि छ। अनि यहाँनिर यसको पानीको लागि, यो कल्भर्टको लागि हाम्रो पानी खाने चाहिँ यस्तो भइदियो, होइन? अनि यहाँ खन्दाखेरि ऊ माथिको भत्केर झर्छ। भीम मामाको सबै उयो झर्छ। अन्त त्यसले गर्दाखेरि कस्तो बिजोगले पानी खानु पर्दैछ हेर्नु त।
त्यो भत्किन्छ बर्खामा त यो त अन्त।
भत्किन्छ नि अब। अब भीम मामाको पैसा पड्किन्छ माथि भत्केर झऱ्यो भने।
ए, भीमाले नहटाएको होला त्यही कारण। भीमाले हटाएको छैन रहेछ, भत्केरै झरोस् भनेर राखेको होला नि त्यो। भत्केर झऱ्यो पैसा पाउँछ नि।
पैसा पाउनु पऱ्यो नि।
पऱ्यो, त्यत्रो बारी जान्छ है।
यो डल्लै वाल छ नि, यो डल्लै वाल गर्दाखेरि चाहिँ निकै पैसा हुन्छ।
ल, ल, ल। कसले गर्छ काम? मम्मीले गर्ने हो?
आफै गर्नु पऱ्यो नि।
मम्मीले गर्ने, पापाले गरेको यो?
दुईजनाले।
ए, दुईजनाले हो। खै पापा चाहिँ?
अब तल्लो साइड गएको छ। ऊ पर जाली देखेन त्यत्रो?
सब सब कन्ट्र्याक्टरहरू छ होइन?
अब कम्पनी हुँदा त हो।
त्यहाँदेखि त है।
त्यहाँदेखि त फेरि कसो गर्नुपर्ने, कम्पनीतिर जोइन गर्नुपर्छ होला है।
लाग्दैन मेन।
आज एउटा भिडियो बनाऊ भनेको, चलो छैया छैया भन्ने ऊ पर गाडीमा यस्तो धुवा बनाएर क्या।
के भयो है?
के को टेन्सन भयो तँलाई भनेको नि।
कहाँ थियो?
भिडियोमा स्ट्रेस भयो भन्दै थियो।
हिजो म एउटा भिडियो बनाएको थिएँ नि, भिडियो बनाएर फेसबुकमा हालेको थिएँ, स्ट्रेस भयो अनि त्यही कारण घर आएको भन्दै थियो हेरेर मम्मीले।
अन्त के को टेन्सन भयो मलाई भन्न।
के को टेन्सन भयो?
त्यो लाउनु साथ मैले हेरिहालेको।
के भन्नु मम्मीलाई बुहारी ल्याउनु नसक्ने रहेछ अहिले।
अहिले।
म ज्वाइँ नहुने रहेछु कसैको है।
त्यसो र पो स्ट्रेस भएको?
म ज्वाइँ नहुने रहेछु।
किन धोका दियो?
म ज्वाइँ नहुने रहेछु, प्रवीण दाईलाई भाउजू ल्याउनु नसक्ने रहेछु, मम्मी र बाबालाई बुहारी ल्याउनु नसक्ने रहेछु।
कसले धोका दियो मलाई भन्न, म फक्काएर भनि ल्याइहाल्छु हौ।
यो जन्म म कुमारै रहने रहेछु मम्मी।
ल्याउनु पऱ्यो नि, हामी बुढाबुढी भइसक्यो, हुँदैन।
त्यसो गर्दा हुन्न नि त, एक्लै बरु घरमै बस्छु कि म घरमै।
के गर्छस् अन्त, कुली काम गर्छस्?
त्यति घरमै बस्छु नि त।
ऊ त्यो हामी जस्तो गिट्टी बलुवा।
होइन त्यति घरमै होइन, अहिले होइन हौ, बिहा गर्दैन, जिन्दगीभरि घरमै बस्दिन्छु नि अन्त बिहा नगरिकन।
कसले धोका दियो भन्न, म उसलाई म भनिहाल्छु त। कसले धोका दियो?
धोका त दिएको छैन है कसैले, छैन, केटी पाउँदैन रहेछ नि त।
कृष्ण हो, 16 गोपिनी घुमाउनु पर्यो नि। नामै कृष्ण होइन? 16 गोपिनीहरू त मैले देख्दै थिएँ।
मम्मीले गाइस है बेला बेला भन्छ बिहा गर्नु पैसा जम्मा पार्दै गएर बिहा गर्नुपर्छ भन्दै थियो अस्ति पनि होइन। बिहा चाहिँ गर्नु चाहिँ गर्ने हो पछि फ्युचरमा, तर अहिलेसम्म चाहिँ बुहारीको ठेगान छैन है मम्मी ल। त्यो भिडियोमा त म साथीहरू भ्लगरहरू कन्टेन्ट क्रिएटर्समा गर्नैपर्छ काम हो, त्यो त मम्मीले त्यस्तो कुरा सोच्नु पनि भएन, तर छैन अब मम्मीसँगै बस्छु घरमा।
अब म मरिगयो भने चाहिँ कोसँग बस्छस् अन्त, बुहारी त ल्याउनु पर्यो।
अरेन्ज म्यारेज गरिदियो होइन है मम्मी खोजिदिने।
अब मैले मन परेको तैँले म तँलाई मन पर्दैन।
साँच्ची त अब छैन साँच्ची।
के अरेन्जमेन्ट भनेको चाहिँ के हो?
अरेन्ज म्यारेज भने मम्मीले केटी खोजिदिन्छ नि हौ घर फ्यामिलीले, यसोमा बिहा गर भनेर।
होइन, मैले खोजेकोले हुन्छ?
हुन त हुँदैन नि।
अन्त मैले खोजेको, म त खोजेको नि बस्तीको खोज्छु नि फेरि।
अब यो उमेरमा अङ्गालो मारेर रुनु लागि नि एउटा छैन साथी, टेन्सन भयो भने पनि भन्ने कोही छैन। अब घरमा आयो बेला बेला घर आउँछु हो।
कमेन्टमा लेखिदिनुहोस् है, को बुहारी झट्टै उसलाई स्ट्रेस भयो अरे हिजो भिडियो हेरेको। स्ट्रेस भनेको के हो म त बुझ्दिनँ होइन, टेन्सन भयो।
भनेको नि अब।
अन्त हुन्छ नि, लु आइहाल्नु है, बुहारी को छ कमेन्टमा लेखिदिइहाल्नु है।
धेरै प्रब्लम भयो गाइस है। अब हेर्नु दुःख
के को प्रब्लम?
सुख दुःख साट्ने साथी छैन हो।
ए मैले पैसा कमाउनु भनेर?
बिहा गर्नु अरे हो, ए बिहा गर्नु लागि पैसा भेला पार्नु भन्दै थियो मम्मीले। अब
अब आफूले बिहा गर्नुको लागि त पैसा भेला पार्नु पर्यो नि। बिहा त ठुलो त कहाँ गर्छ र, गर्दैन नि त्यो दुनियाँभरको यत्रो डेरा लाएर त कहाँ गर्छ
छैन बुहारी छैन, अब को बिहा गर्नु छोड्दैन अब बिहा चाहिँ यो जुनीमा अब अनुपन्त कुमारी कुवारा रहनेछ।
ए त्यसो र पो स्ट्रेस भएको? ए हौडेमा।
स्ट्रेस भयो नि। ल्या बुहारी भन्दैछ, कहाँबाट ल्याउनु भयो?
उमेर छँदैछ त मान्छेले 50 वर्षमा बिहा गरेर नै छोराछोरी जन्माइरहेछ। उमेर जति छ उमेर, क्या कहाँ स्ट्रेस न फिस्ट्रेस।
यो जुनीमा मम्मीले नाता नातिनी नदेख्ने रहेछ। ल पाल्नुपर्छ कसैको पछि खोजेर भेटाएर अरे।
हाउडे हाउडेको कुरा नगरे, केटी पाउँदैन क्या।
नानीको थाङ्ना सुकाउनु पनि खिया परिसक्यो है।
मैले कलर गरेर चिटिक्क बनाएको छु, क्या खा पर्छ भनेको छैन।
नानीको थाङ्ना चाहिँ होइन, अब मेरै लुगा सुकाउनुपर्छ त्यहाँनिर ल है।
ल।
त्यस्तै
होइन है, नानीकै थाङ्ना सुकाउनु पर्छ।
त्यस्तै प्रब्लम भयो गाइज है, त्यही भएर।
के प्रब्लम भयो? कसले धोका दियो?
धोका दिएको छैन हौ, धोका दिएँ नि अन्त, धोका दिएँ नि अन्त यहाँनिर।
कसले चाहिँ दियो भन्दा? म यस्तो गाली दिन्छु उसलाई म।
धोका सोका दिनु छैन गाइस, 2 वर्ष जस्तो भयो सिङ्गल भएको, 3 वर्ष जस्तो भयो है।
मन पराउनु त हजारौँ देख्दै थिएँ त हौ मैले।
अब मन पराएर भएन नि हौ, अब आफूले पनि मन पर्नु पऱ्यो नि।
ए भने चाहिँ उसले मन नपराएको रहेछ, थाहा भयो मलाई।
त्यस्तो हो गाइस है। ल।
कुमारी कुमारी त होइन होला हौ।
कुमारी होइन, कुमारा कुमारा।
कुवारा कुवारा।
कुमारा।
स्टेज फिस्टेज जान्दिनँ म, अब हेरेर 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 ल्याउनु, बिहारी ल्याउने बेलामा भन्नु। गाउँको मान्छे त भेला पार्नु पर्यो, त्यो एकै दिन भुत्राउने दिन मात्रै नि फेरि।
ल्याउँदैन हौ, अब बिहा स्या गर्दैन हौ।
किन?
ठिकै, अब काम गर्नुपर्छ।
के काम गर्ने? तैँले चाहिँ घरमा आएर लुगा त नउठाउने मान्छेले काम चाहिँ के चाहिँ गर्छस् घरमा आएर?
अब बिजनेस गर्नुपर्छ।
बिजनेस पनि फाप्छ जस्तो छैन।
बिजनेस गर्नुपर्छ अब।
यो चाहिँ प्राइभेट बात मार्छौँ हामी होइन। अनि के भन्नुहोस्, के भन्दैन, राख्छु ल।
ए, कसले चाहिँ धोका दियो यस्तो मुटु छुने गरी?
धोका कसले दियो भने मम्मीलाई फेरि?
स्ट्रेस भयो भने।
अब दिनभरि काम, जहिले हप्तैभरि काम गर्नु स्ट्रेस भयो भनेको भयो, त्यो चाहिँ सानो क्लिप बनाएर हालेको थिएँ। अनि घर आएको भनेको मैले। टेन्सन त हुन्छ नि अब यो उमेरमा, बिहा गर्नु उमेरमा अब बिहा गरेको छैन, टेन्सन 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 हुन्छ नि, होइन?
खै रूपम दाजु र उयसले चाहिँ गरेको छैन है।
दिल्लाले?
दिल दाजु, पर अभिषेक दा।
अब उनीहरूकै छ भनेर चाहिँ अलिक आशा छ हो।
अब उनीहरूले पनि गऱ्यो भने चाहिँ ए, ताते ताते मै खोज्छु।
मेरो उमेर भएको रहेछ भनेर सोच्नु पऱ्यो है। बिहा गर्नुपर्छ।
त्यो चाहिँ 24-25 वर्ष त पुग्दैछ, के को?
हो र? 24।
के को 24-25 वर्षमै हरेस खान्छ हौ भगवान्।
24-25, ए हो त, 24-25 वर्ष पुग्दैछ त, बिर्सिरहेको त। के कस्तो छ त उमेर डल्लै है?
डल्लै हो।
डल्लै उमेर छ।
के को टेन्सन, उमेर छँदैछ।
छैन अब।
बुहारीले मनपर्ने मनपर्ने फुलहरू रोपिदिएको छु, आउँदैन फुल स्याहार्नु।
कसरी त बुहारीले यो फुल मन पर्दैन जम चाहिँ?
अब बुहारीहरूले फुलै मन पराउँछ नि त। बुहारी आउँदाखेरि चाहिँ गार्डनहरू एकदम राम्रो बनायो, खोइ त आउँदैन।
अब यो मम्मीले स्याहार्नुपर्छ, मम्मी र बहिनीले नै।
स्ट्रेस भयो भन्छ।
छैन बुहारी सुहारी मारा गोली।
म खोजेर ल्याइदिन्छु, ओके गर्छस्?
गर्दैन है, हको नै मम्मी। कोही खोज्छ अहिले?
म ल्याउँछु नि, जहाँबाट पनि ल्याउँछु नि, मन परेको बुहारी मलाई मन पर्ने छ नि।
हस्, हस्, गर्दैन, म आफै खोज्छु।
ठ्याक्क स्ट्रेस भयो भन्छ फेरि, होस्।
ल, त्यस्तै हो।
ल है, बाई बाई।
ल त गाइस चाहिँ घरबाट निस्किँदै गरेको, ल त गाइस चाहिँ घरबाट निस्केको अवस्था है। ड्युटी जानुपर्छ, ढिलो भइसक्यो। बाटो यस्तो छ।